सहमति सरकार र दल बीचको मात्रै होइन, देशको समृद्धिसँग जोडिएको छ विप्लव। नेपाल शान्तिपूर्ण देश भयो, अब हिंसाको बाटोमा कोही पनि छैन, प्रधानमन्त्री ओली। अहिलेको सरकार ढाल्न ठूलो षड्यन्त्र भइरहेको छ ओली। विप्लवको प्रशंसा गर्दै प्रधानमन्त्री ओलीको प्रचण्ड माधवमाथि निकै ठूलो हमला। विप्लव समूह ओली सरकारमा जाने निर्णय। ओलीले राजीनामा दिएर निकासा दिनुपर्छ, नत्र अविश्वासको प्रस्ताव लैजान्छौ, पुष्पकमल दाहाल प्रचण्ड। र नेकपा प्रचण्ड माधव समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, विप्लव समूह ओली सरकारमा जाने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह सरकारमा जाने भएको बताइएको छ। आजै शान्तिपूर्ण सम्झौता गरेर शान्तिपूर्ण राजनीतिक मूलधारमा आएको विप्लव समूह सरकारमा जान लागेको बताइएको छ। नेकपाको विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाले ऋषि धमलासँग आज साँझ प्रसारण हुने प्राइम टाइम टेलिभिजनको अन्तर्वार्तामा सरकारमा जाने सम्भावना बलियो रहेको बताएका छन्। सरकारमा जाने सम्भावना छ भन्ने प्रश्नमा उनले सम्भावना छ भनेका छन्। सरकारमा जाने बारे विप्लव समूहको प्रधानमन्त्री ओलीका विश्वासपात्रहरूसँग कुराकानी भएको बुझिएको छ। आज ओलीले पनि विप्लवसँग सरकारमा आउन प्रस्ताव गरेको विश्वस्त स्रोतले बताएको छ। सरकारमा विप्लव समूह गएमा प्रकाण्ड र धर्मेन्द्र बास्तोला जाने निश्चित प्राय भएको बुझिएको छ। विप्लव भने सरकारमा जाने या नजाने निश्चित भएको विश्वस्त स्रोतले बताएको हो। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्ट आन्दोलनको क्रममा मृत्युको मुखमा नपुगेको कोही पनि नेता नभएको जिकिर गरेका छन्। सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमतिमा हस्ताक्षर समारोहमा सम्बोधन गर्दै उनले भने, नेपाली राजनीतिको नयाँ दिन भयो, त्यसलाई सफल बनाउन तीन बुँदे सहमति कार्यान्वयनमा जोड दिनुपर्छ। देशमा स्थिरता र नेपाली जनताको आकांक्षा र समृद्ध जीवनको चाहना छ, उनले बताएका छन्। उनले आजको सहमति र सरकार बीचको मात्रै होइन, युवाहरूको चाहना अनुसार समृद्ध नेपाल निर्माण गर्नमा भएको समेत बताएका छन्। जनताको सपना पूरा गर्नका लागि सबैले हातेमालो गर्नुपर्छ। नेपाली जनताको पक्षमा आफ्नो नेता कार्यकर्ताले ज्यान दिएका थिए। नेपाली जनताको चाहना पूरा भएको छैन, उनले भनेका छन्। मृत्युको नजिक नपुगेको कम्युनिस्ट नेता पनि कोही पनि छैन। शहीद परिवारलाई विश्वास दिलाउनका लागि बलिदान दिन तयार छौँ, तर हामी हाम्रो पार्टी र हाम्रो प्रतिबद्धताबाट भाग्दैन, उनले बताएका छन्। कम्युनिस्ट आन्दोलनमा लागेर ज्यान गुमाएका, घाइते भएका, अपङ्ग भएकाहरूलाई सम्झाउनु पर्ने उनले बताएका छन्। नेपाली जनताले चाहे अनुसारको अहिलेसम्म कुनै पनि काम नभएको समेत उनले उल्लेख गरेका छन्। उनले नेपाली जनताले मात्रै नभएर राज्यले पनि स्वतन्त्र रूपमा लाग्न नपाउने वातावरणको अन्त्य हुनुपर्ने समेत बताएका छन्। उनले सहमतिको पूर्ण पालना गर्ने भन्दै प्रतिबद्धता समेत जाहेर गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको भन्दै विप्लवले चालेको शान्तिपूर्ण राजनीतिक आउने कदम साहसिक भएको बताएका छन्। उनले विप्लवको आन्दोलन फोर्स ल्यान्डिङ नभएर सेफ ल्यान्डिङ भएको पनि बताएका छन्। सञ्चार माध्यममा रातारात विप्लव समूहसँग वार्ता गरेर सहमति भएको समाचार आएको भन्दै प्रधानमन्त्रीले त्यसो नभएर लामो छलफलपछि अहिलेको सहमतिमा आइपुगेको उनको भनाइरहेको छ। सहमतिमा हस्ताक्षरका लागि शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा उनले भने, हामीले नगरा बजाएर वार्ता गरेनौँ, वार्ता झैँ गर्यौँ, जस्तो वार्ता हुन्छ त्यसै गरी गम्भीरताका साथ वार्ता गरे, उनले भनेका छन्। विप्लव र आफूबीच झन्डै 10 वर्षदेखि नै विश्वासको वातावरण रहेको र त्यसैको जग अहिलेको सहमति भएको उनले बताएका छन्। धेरै कुरा धेरै विषयको एउटै निष्कर्षका रूपमा आफूहरूले कुनै पनि समस्या आए छलफल र वार्ताबाट टुङ्गाउँछौँ भनेर सहमतिको एउटा बुँदामा उल्लेख गरेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रचण्ड माधवप्रति लक्षित गर्दै ओलीले भने, उहाँहरूलाई देखेर अचम्म लाग्छ पनि लाग्दैन पनि। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्षले देशलाई बर्बाद पार्न खोजिरहेको समेत आरोप लगाएका थिए। योजना सफल हुन नदिने बताएका छन्। ओलीले आफू नेकपा संसदीय दलको नेता यता रहेको तर उता दलको बैठक राखेर तमासा देखाएको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार ढाल्न ठूलो षड्यन्त्र भएको समेत बताइरहेका छन्। दर्शक।
यसैबीच यता नेकपाको प्रचण्ड माधव समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। शुक्रबार ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको बैठकले प्रचण्डलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको बताइएको छ। प्रचण्ड माधव समूहको संघीय दलको बैठकमा प्रतिनिधि सभा, राष्ट्रिय सभाका सब सांसद गरी 111 जना सहभागी रहेका थिए। योगेश भट्टराई सहित 4 जना भने विभिन्न कारणले शुक्रबारको बैठकमा सहभागी हुन नपाएको यो समूहले जनाएको छ। प्रचण्ड माधव समूहले गत पुसमा नै संसदीय दलको बैठक बसेर प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको बताइएको थियो। तर सर्वोच्च अदालतले संसद विघटन बदर गरेको बदलिदो अवस्थामा प्रक्रियागत रूपमा फेरि संसदीय दलको नेता चयन गरेको यो समूहले दावी गरेको छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिन सुझाव दिएका छन्। शुक्रबार आफू पक्षीय संसदको पार्टीको संसदीय दलको नेता चयन भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले प्रधानमन्त्रीले राजीनामा नदिने विकल्पमा अविश्वासको प्रस्ताव दर्ता गर्ने चेतावनी दिएका छन्। आफूलाई बहुमत सांसदहरूले पार्टीको संसदीय दलको नेता चयन गरेको बताउँदै प्रचण्डले भने अब केपी ओलीले सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गर्दै आइतबारको संसद बैठक अघि प्रधानमन्त्री पदबाट राजीनामा दिएर सहज निकासा दिनुपर्छ भन्दै उनले बताएका छन्। होइन भने विकल्पको रूपमा हामी अविश्वासको प्रस्ताव लिएर जान्छौँ। उनले आफूलाई नै आधिकारिक पार्टी भएको जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा लागेका सांसद तथा नेता कार्यकर्ताहरू आफ्नो पक्षमा आउन समेत आह्वान गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको वर्तमान सरकार ढाल्न पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको ठूलो षड्यन्त्र भएको आरोप लगाएका छन्। राजधानीको राष्ट्रिय सभागृहमा आयोजित विप्लव र सरकारबीचको सहमति पत्रमा हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका छन्। अहिलेको सरकार बिल्कुल सफल सरकार भएको बताउँदै उनले प्रतिनिधि सभा विघटन बदरपछि देशमा तमासा सुरु भएको बताएका छन्। आफूले कसैलाई पनि प्रधानमन्त्रीका लागि अनुरोध नगरेको ओलीको भनाइरहेको छ। विकास, सुशासन र भ्रष्टाचार नियन्त्रणको अभियानमा सरकार सधैँ सक्रिय रहेको पनि उनले बताएका छन्। यस्तै नेकपा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा फर्किएकोमा बधाई शुभकामना दिँदै नेपाली जनताले सधैँ शान्ति मात्र चाहेको प्रधानमन्त्री ओलीले बताएका छन्। अब गतिशील ढंगले विकास निर्माणका काममा अघि बढ्ने उल्लेख गर्दै ओलीले नेपालबाट हिंसात्मक आन्दोलनको अन्त्य भएको उल्लेख गरेका छन्। आजको दिन नेपालका लागि ऐतिहासिक भएको बताउँदै प्रधानमन्त्री ओलीले शान्तिको मापदण्डमा नेपाल अब अघि बढ्ने समेत बताएका छन्। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले शहीदहरूलाई सम्झिँदै उनीहरूको सपना मर्न नदिने समेत बताउँदै यस्तो बताएका छन्। दर्शकबिन, नेत्र विक्रम चन्दको यो कदमलाई तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम र यो आज भएको सहमतिको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई सक्दो शेयर र लाइक गर्न नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।